नेपाली कांग्रेसको महाधिवेशन 3 महिना पर सर्यो, मंसिर 9 देखि 12 गतेसम्म गर्ने निर्णय। नेपाली कांग्रेसको महाधिवेशन कार्यतालिका पुनः संशोधन भएको छ। यसअघि तोकिएको कार्यतालिका अनुसार काम नभएपछि पुनः संशोधन गरिएको हो। सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको निवासमा बसेको केन्द्रीय समिति बैठकले नयाँ कार्यतालिका पास गरेको छ। नयाँ कार्यतालिका अनुसार केन्द्रीय महाधिवेशन मंसिर 9 देखि 12 गतेसम्म गर्ने निर्णय भएको छ। यसअघि भदौ 16 देखि 19 गतेसम्म तोकिएको महाधिवेशनको मिति 3 महिना पर सारिएको हो। यस्तै क्रियाशील सदस्यको अन्तिम नामावली बुझाउनका लागि भदौ 2 सम्मको मिति तोकिएको छ। यस्तै निर्वाचन निर्देशिका भदौ 2 गते नै बुझाउनु पर्नेछ। त्यस्तै वडा तहको अधिवेशन भदौ 18 गतेका लागि तोकिएको छ। स्थानीय तहका अधिवेशन भदौ 27 गते गर्ने निर्णय गरेको छ। त्यस्तै प्रदेशसभा क्षेत्रका क्षेत्रीय अधिवेशन असोज 1 गते, संघीय निर्वाचन क्षेत्रीय अधिवेशन असोज 5 गते र जिल्ला अधिवेशनहरू असोज 10 गते आयोजना हुने भएका छन्। माओवादी अध्यक्ष दाहालद्वारा राष्ट्रिय सम्मेलन पुसमा गर्न प्रस्ताव, सदस्यहरूलाई 8 समूहमा विभाजन गरेर छलफल सुरु। नेकपा माओवादी केन्द्रभित्र आगामी पुसको दोस्रो साता पार्टीको राष्ट्रिय सम्मेलन गर्ने प्रस्ताव पेश गरिएको छ। अध्यक्ष पुष्पकमल दाहालले शनिबारबाट काठमाडौँमा सुरु भएको पार्टीको केन्द्रीय समिति बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदनमा आगामी पुस 11, 12 र 13 गते पार्टीको राष्ट्रिय अधिवेशन गर्ने प्रस्ताव उल्लेख गरिएको हो। पार्टीको सांगठनिक सुदृढीकरण अभियान अन्तर्गत आगामी पुसको 11, 12 र 13 गते राष्ट्रिय सम्मेलन गर्ने प्रस्ताव अध्यक्ष दाहालको प्रतिवेदनमा उल्लेख गरिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए।
हामीले राष्ट्रिय सम्मेलन गर्ने प्रस्तावित गरेका छौँ। निर्णय त यो केन्द्रीय कमिटिको बैठकले अन्तिम समयमा गर्दा निर्णय गर्नेछ, तर अहिले हाम्रो चाहिँ 4 महिने सङ्गठनात्मक सुदृढीकरणको अभियान प्रस्तुत गरेका छौँ। त्यो अभियानले पुस 11, 12, 13 गते राष्ट्रिय सम्मेलन गर्ने प्रस्तावित गरेको। हामीले ठुलो सङ्घर्ष गरेर, ठुलो बलिदान गरेर जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्र हासिल गरेका थियौँ, त्यसलाई संविधानमा संस्थागत गरेका छौँ थियो। त्यो संविधानलाई कार्यान्वयन गरेर नेपाली समाजलाई समृद्ध बनाउँदै समाजवादको आधार तयार पार्नका निम्ति नेकपाको गठन गरेर नेकपाले जनादेश लिएर हामी काम गर्ने पहल कदमी हामीले सहयोग गरेका थियौँ। तर हाम्रो तत्कालीन पार्टी नेकपाको एकजना अध्यक्ष र पार्टीबाट प्रधानमन्त्री हुनुभएका केपी शर्मा ओलीले राष्ट्रपति समेतको सहयोगमा जुन प्रतिगामी कदम चाले र नेपाली कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्ने काम गरे, त्यसले त्यो प्रक्रियामा धेरै ठुलो नोक्सानी पुर्याएको छ, त्यसलाई अवरुद्ध गरेको छ। आज हाम्रो चुनौती प्रतिगमनलाई असफल पार्ने थियो, त्यो प्रतिगामी कदमलाई असफल पारिएको छ। तर प्रतिगमनप्रति अझै पनि सचेत हुनुपर्छ। त्यो प्रतिगमनको खतरा कायम रहँदासम्म बाङ लोकतान्त्रिक सहकार्य गर्नुपर्छ।
बैठकमा अध्यक्ष दाहालले पेश गरेको राजनीतिक प्रतिवेदनमा प्रतिगमनप्रतिको खतरा अझै टरि नसकेको भन्दै सचेत रहन पार्टी पंक्तिलाई आह्वान गरिएको छ। संविधानको कार्यान्वयन गर्दै मुलुकको आर्थिक तथा सामाजिक रूपान्तरणका लागि सबै कम्युनिस्ट क्रान्तिकारी र लोकतान्त्रिक शक्तिहरूको बीचको सहकार्यलाई निरन्तरता दिनुपर्नेमा पनि अध्यक्ष दाहालको प्रतिवेदनमा जोड दिइएको प्रवक्ता श्रेष्ठले जानकारी दिए। अध्यक्ष दाहालले पेश गरेको राजनीतिक प्रतिवेदन र विधान संशोधन मस्यौदा प्रस्तावमाथि छलफल गर्न 8वटा समूह निर्माण गरी छलफल सुरु गरिएको पनि माओवादी केन्द्रले जनाएको छ।
राजनीतिक परिस्थितिको जानकारी बैठकलाई गराउने, दोस्रो अध्यक्ष कमरेडद्वारा नै राजनीतिक प्रतिवेदन र विधान संशोधन प्रस्ताव प्रस्तुत गर्ने, तेस्रो त्यो राजनीतिक प्रतिवेदन तथा विधान मसौदामाथि छलफल गर्न विभिन्न समूहमा विभाजित गर्ने र समूह विभाजित भएर छलफल गर्ने र रिपोर्ट प्रस्तुत गर्ने, अर्को सङ्गठनात्मक विषयहरूमा छलफल गर्ने र आवश्यक निर्णयहरू लिने र विविध गरी विविधमा समसामयिक प्रस्तावहरू सहितका अन्य विषयहरूमा छलफल गरिनेछ।
सबै समूहले दुवै प्रस्तावमाथि केन्द्रित रहेर छलफल सुरु गरेको र ती समूहहरूका निष्कर्ष आइतबार पुनः बस्ने केन्द्रीय समिति बैठकमा पेश हुनेछ। सबै समूहको निष्कर्षको आधारमा पार्टीले अध्यक्ष दाहालले प्रस्तुत गरेको दुवै प्रस्ताव उप आवश्यक निर्णय लिने कार्यसूची रहेको प्रवक्ता श्रेष्ठले जानकारी दिए।
एमाले अध्यक्ष ओलीमाथि नेता नेपालको आरोपै आरोप, ओलीको अत्याचार सहने स्थिति नभएको भनाई। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीमा अध्यक्ष केपी शर्मा ओलीको अत्याचार सहने स्थिति नभएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित आफू निकट बागमती प्रदेश सम्पर्क संगठन कमिटिको कार्यक्रममा उनले अध्यक्ष ओलीले एकलौटी रूपमा गतिविधि गरिरहेको भन्दै आफूहरू लुरुक्क परेर जाने स्थिति नभएको बताएका हुन्। नेता नेपालले अझै पनि ओलीको व्यवहारमा कुनै सुधार नआएको बताए।
हाम्रो चाहना हो, हाम्रो इच्छा हो। हाम्रो इच्छा र चाहना विभाजन होइन। हाम्रो इच्छा र चाहना एकता हो। तर एकताको सबै ढोका बन्द भयो भने, सम्भावना रहेन भने त्यस्तो अवस्थामा पार्टीको पुनर्गठन गर्ने, पार्टीलाई पुनर्गठित गर्ने जिम्मेवारीबाट पनि हामीले पछि हट्न हुँदैन। तर त्यो अन्तिम उपाय मात्रै हुनेछ। अझै पनि कोसिस गरौँ, अझै पनि केपीलाई सुधार्ने कोसिस गरौँ। त्यो पार्टीमा भएका गल्ती कमजोरी केपीको नेतृत्वमा भएकालाई जम्मै पुराना निर्णयलाई फिर्ता लिने काम हुन्छ भने र निर्णय प्रक्रिया पनि नेतृत्वको प्रणालीमा पनि यदि सहमतिको आधारमा चल्ने स्थिति बन्छ भने हामी अन्तिम पर्खाइमा रहेका छौँ। यो पुरै साउन महिना, भदौ महिना, कति महिनासम्म हामी गर्ने हो किन अहिले हतार किन छैन भने चुनाव अझै 1.5 वर्ष बाँकी छ।
नेता नेपालले ओली पक्षका केही नेताले पार्टी एकताका नाममा सदस्यता नवीकरण र विधान महाधिवेशन रोक्न सकिने भने पनि महासचिवले हामी अघि बढिसक्यौं, आउने आउँछन् नआउने आउँदैनन् भनेको पनि बताए। अध्यक्ष ओलीले हालसम्म गरेका कुनै निर्णयबाट पछि नहटेको र कुनै निर्णय फिर्ता नभएको पनि नेता नेपालले बताए।
यदि साउनको 3 गते शेरबहादुरले विश्वासको मत पाउन नसकेको भए त्यही दिन प्रतिनिधि सभा भङ्ग हुने थियो, त्यही दिन देश चुनावमा जाने थियो र त्यो साउनको 6 महिना भनेको माघ महिनामा चुनाव गर्नै पर्थ्यो। माघको जाडोमा अनि कोरोनाको बिचमा चुनाव हुन सक्थ्यो कि सक्दैन थियो? कोरोना बोकेर हामी जानु पर्थ्यो। त्यसपछि टिकटको कारणले गर्दाखेरि पार्टीभित्र निर्णय प्रक्रियाको कारणले गर्दा तुरुन्तै पार्टी फुट्ने थियो। साउनको 3 गतेपछि 4 गते पार्टी फुट्ने नै थियो। त्यो पार्टी फुट्नबाट जोगियो विघटन नभएको कारणले। अहिले पनि हामीसँग समय 1.5 वर्षको समय बाँकी छ। तर 1.5 वर्षको समय बाँकी हुँदाहुँदै पनि अब यहाँ कुरा के छ भन्दाखेरि यत्रो मेहनत गरेर हामीले यो सरकार ल्याउने अनि सरकारको जम्मै ठाउँमा नियुक्ति केपी ओलीले त विरोध गर्ने भइहाल्नु हो, अनि यो सरकारलाई गर्न दिने, देशभरिका जम्मै नियुक्तिहरूदेखि लिएर अरू कुराहरूमा गर्ने के? तर हामीले रोकेका छैनौँ है सरकारको बारेमा।
अध्यक्ष ओलीको विभाजनकारी प्रवृत्ति प्रत्येक घटनाहरूमा देखा परेको उनको दावी थियो। नेता नेपालले पार्टीको विधिमा बाँध्न खोज्दा ओलीलाई विधि पद्धति मन नपरेको पनि बताए। नेता नेपालले संविधान र कानुनको सबैले सम्मान र विधिको पालना गर्नुपर्नेमा जोड दिए। नेता नेपालले जनताको बहुदलीय जनवाद जबजले कार्यकर्ताको कुरा सुन्न, कमजोरी स्वीकार्न, जनताको आवाज सुन्न सिकाएको पनि स्मरण गरे। नेपालमा थप 2600 बढीमा कोरोना संक्रमण पुष्टि, 1320 जना संक्रमण मुक्त हुँदा 20 जनाले ज्यान गुमाए। नेपालमा शनिबार थप 2624 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8667 PCR परीक्षणका क्रममा 1947 र 4906 एन्टिजेन परीक्षणका क्रममा 677 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा थप 795 जना कोरोना संक्रमित थपिएका छन्। काठमाडौँ जिल्लामा 535, ललितपुरमा 164 र भक्तपुरमा 96 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,05,190 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 20 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा 10,259 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। नेपालमा थप 1320 संक्रमित निको हुँदा हालसम्म नेपालमा 6,80,815 संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 39,405 सक्रिय संक्रमित आइसोलेसन र 411 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 67,49,484 वटा PCR र 3,91,835 एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। लामो अन्तरमा खोप लगाउँदा पनि प्रभावकारी हुने स्वास्थ्य मन्त्रालयद्वारा स्पष्ट, ढुक्क भएर एस्ट्राजेनेका खोप लगाउन आग्रह।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले धेरै समयको अन्तरमा कोरोना भाइरस विरुद्धको खोप लगाउँदा पनि प्रभावकारी हुने जनाएको छ। मन्त्रालयले कोभिसिल्ड खोपको पहिलो मात्रा लगाएको लामो समयका अन्तरमा अहिले ज्येष्ठ नागरिकलाई दोस्रो मात्रा लगाउन थालिएकाले उक्त खोपले काम गर्ने स्पष्ट पारेको हो। मन्त्रालयले कोभिसिल्डको पहिलो मात्रा लगाएको करिब 5 महिनापछि दोस्रो मात्रा लगाए पनि खोपले काम गर्ने जानकारी दिएको छ। फागुन 23 देखि चैत 10 गतेसम्म 65 वर्ष माथिका उमेर समूहका करिब 14.5 लाख व्यक्तिलाई सो खोपको पहिलो मात्रा लगाएकामा अहिले करिब 5 महिनापछि एस्ट्राजेनेका खोपको दोस्रो मात्रा दिइएको छ। पहिलो मात्रा र दोस्रो मात्राको अन्तराल 5 महिनाको भए पनि खोपले प्रभावकारी रूपमा काम गर्ने भएकाले ढुक्क भएर एस्ट्राजेनेका खोपको दोस्रो मात्रा लगाउन मन्त्रालयले अनुरोध गरेको छ। भुटानबाट 2,30,000 र जापानबाट 5,13,000 मात्रा एस्ट्राजेनेका खोप आइसकेपछि मन्त्रालयले कोभिसिल्डको सट्टामा एस्ट्राजेनेका खोप लगाएको हो। कोभिसिल्ड र एस्ट्राजेनेका खोप एउटै कम्पनी र एउटै फर्मुलामा बनेकाले लगाउन केही फरक नपर्ने भएकाले कोभिसिल्ड र एस्ट्राजेनेका खोप एउटै कम्पनी र एउटै फर्मुलामा बनेकाले लगाउन केही फरक नपर्ने भएकाले कोभिसिल्डको पहिलो मात्रा लगाएका ज्येष्ठ नागरिकलाई दोस्रो मात्राका रूपमा एस्ट्राजेनेका लगाइएको मन्त्रालयको भनाइ छ। हालसम्म 46,59,414 जनाले पहिलो मात्रा र 32,23,693 जनाले पूर्ण मात्राको खोप लगाइसकेका छन्। मौद्रिक नीतिमा साना किसानलाई राहत प्याकेजको व्यवस्था नभएकोमा पूर्व गभर्नरहरूको असन्तुष्टि, कार्यान्वयनमा जोड दिन सरकार समक्ष आग्रह। पूर्व गभर्नरहरूले नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीतिमा साना किसानलाई राहत प्याकेजको छुट्टै व्यवस्था हुन नसकेकोमा असन्तुष्टि जनाएका छन्। पूर्व गभर्नरद्वय डाक्टर चिरञ्जीवी नेपाल र दिपेन्द्र बहादुर छेत्रीले कोभिड-19ले प्रभावित क्षेत्रलाई राहत दिने गरी मौद्रिक नीति आए पनि साना किसानलाई राहत प्याकेजको छुट्टै व्यवस्था गर्न नसकेको भन्दै असन्तुष्टि जनाएका हुन्। शनिबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै पूर्व गभर्नर नेपालले भारत सरकारले किसानहरूलाई राहत स्वरूप नगद वितरण गरेको दृष्टान्त पेश गर्दै नेपालमा किन त्यसो हुन नसकेको भनी प्रश्न गरे।
भारतमा 500 अरब रुपियाँ कृषक र चाहिँ साना किसानलाई सरकारले राहतको रूपमा पैसा बाँड्यो, पैसै बाँडेको छ, कति ब्याङ्कमा पैसा पुर्याइदिएको छ ठाउँ ठाउँमा। हामीले किन दिन नसक्ने? जबकि तिनैका दाजुभाइ दिदी बहिनी बाबुआमा भनौँ यति चाहिँ गल्फमा र मलेसिया लगायत चाहिँ नि कोरिया लगायत विभिन्न देशमा आएर कमाएर यहाँ पठाउने, रेमिटेन्सले गर्दा विदेशबाट सामान ल्याउन हाम्रो ढुकुटी मजबुत छ भन्ने हामी ठुल्ठुलो स्वरमा भन्ने, हामीसँग विदेशी विनिमय सञ्चितले 10 महिना धान्छ भनेर हामी बजेट भाषण गर्दा मौद्रिक नीति बोल्दाखेरि भन्ने, र ती व्यक्तिमा आश्रित बाउ आमा छोरा छोरी दाजुभाइ त गाउँमा छन् नि काम गर्ने, उनीहरूलाई किन राहत नदिने? दैनिक ज्याला जारी गर्ने तिनीहरूलाई के छ त खै? जबकि ती भारत लगायत सबै देशमा कि लाइन लगाएर खुवाएका छन्, दैनिक पैसा दिएका छन्, केही समयको लागि त कार्यक्रम ल्याउन सकिन्छ नि। यसै कारणले गर्दाखेरि मैले सुरुमा भने नि, राज्यको दायित्व उद्देश्य परिवर्तन भएको छ, सरकारको उद्देश्य अब परिवर्तन भएको छ। अहिलेको परिस्थितिमा कोभिडले गर्दा सरकारको काम परिवर्तन भयो अहिलेको स्थितिमा। त्यस कारणले गर्दा सरकारप्रति चाहिँ नि अहिले सबै देशमा सरकारले गरेको छ, मौद्रिक नीतिले सपोर्ट मात्रै गरेको छ। नेपालमा सरकारको उपस्थिति अनिवार्य अहिलेको स्थितिमा यहाँका जनताहरूले खोजिरहेछन्, आर्थिक पुनरुत्थानको लागि पनि र देशलाई भनौँ न आफू स्वस्थ हुनको लागि।
अर्का पूर्व गभर्नर छेत्रीले मौद्रिक नीतिले कोभिड सङ्कटलाई सम्बोधन गर्ने प्रयास गरेको उल्लेख गर्दै त्यसलाई कार्यान्वयनमा लैजान सरकारको गम्भीर ध्यानाकर्षण गराए। उनले गत वर्ष पनि कोभिड राहत प्याकेजको व्यवस्था गरे पनि नियमावली समेत बन्न नसकेका कारण कार्यान्वयन हुन नसकेको उल्लेख गर्दै वर्तमान सरकारले त्यसलाई कार्यान्वयन गरेर देखाउनु पर्ने चुनौती रहेको स्पष्ट पारे।
अनुशासित बनिदिनु भयो, काम गरेर देखाउनुपर्छ भनिदिनु भयो भनेदेखि यो मौद्रिक नीतिले लक्ष्य गरेका कतिपय कुराहरू पनि पुरा हुन सक्छन् भन्ने देखिन्छ। फेरि पनि कार्यान्वयनको पक्ष चाहिँ एकदम जटिल किन हुन्छ भन्नुहुन्छ भनेदेखि यो व्यवसायलाई प्रवर्धन गर्ने, चालु राख्ने भन्ने विषयमा पोहोर साल सरकारले 50 करोड कति रकम चाहिँ छुट्याएको थियो। त्यसमा राष्ट्र ब्याङ्कले चाहिँ नीति नियम बनाएर अगाडि बढाउने भन्ने सिलसिलामा आएपछि गएको आर्थिक वर्षमा त जम्मा जम्मी नियमावलीसम्म मात्रै बन्यो भनिएको छ। अनि उहाँहरूले 90 करोड जति हामीले चाहिँ छुट्याएका छौँ भन्नुहुन्छ है, अनि 75 करोड जति हामीले चाहिँ लगानीमा रहिराखेका छ भनिएको छ। यो मैले उदाहरण दिनु खोजेको कारण के भने घोषणा गर्ने कार्यान्वयन गर्ने क्रममा चाहिँ ढिला सुस्ती हुने यस्तो परिस्थितिहरू रहने भएको हुनाले यदि कार्यान्वयनमा पनि उहाँहरूले चाहिँ जाँगर देखाउनु भयो र हामीले कमिटमेन्ट गरेका कुराहरू पुरा नगर्ने हो भनेदेखि हामी सजायको भागी हुन्छौँ अथवा जनताको तहबाट र बिचमा चाहिँ चर्चा पर्चा गर्ने टिप्पणीकारहरूको तर्फबाट हामी चाहिँ गिर्न सक्छौँ भन्ने धारणा राख्नुभयो भनेदेखि मलाई लाग्छ कार्यान्वयन गर्नलाई त्यति गाह्रो छ जस्तो लाग्दैन।
पूर्व गभर्नर छेत्रीले कोभिड प्रभावित क्षेत्रमा लगानी गर्ने भनेर नीति सार्वजनिक हुने तर त्यसको प्रतिफल लक्षित समूहले नपाउने अवस्थाको अन्त्य गर्न ढिलाइ गर्न नहुनेमा पनि जोड दिए। लुम्बिनी प्रदेशसभाको 9औं अधिवेशन भदौ 1 गतेका लागि आह्वान, विश्वासको मत लिने मुख्यमन्त्री केसीको तयारी। लुम्बिनी प्रदेशसभाको अधिवेशन आह्वान भएको छ। प्रदेश प्रमुख अमिक शेरचनले भदौ 1 गतेका लागि प्रदेशसभाको 9औं अधिवेशन आह्वान गरेका हुन्। विशेष अधिवेशन अन्त्य भएको भोलिपल्ट नियमित अधिवेशन आह्वान गरिएको हो। शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी प्रदेशसभाको विशेष अधिवेशन अन्त्य भएको थियो। भदौ 1 गते मंगलबार दिउँसो 1 बजे 9औं अधिवेशनको बैठक बस्ने प्रदेशसभाका सचिव दुर्लभ कुमार पुन मगरले जानकारी दिए। लुम्बिनीमा चार दलीय गठबन्धनको नयाँ सरकार बनेको छ। यही अधिवेशनमा मुख्यमन्त्री कुलप्रसाद केसीले विश्वासको मत लिने पनि तयारी गरेका छन्।